पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्तामा हामी अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। पुराना रीतिरिवाज, धर्म संस्कृति अनि पुराना व्यक्तिहरूको जीवनशैली भोगाई कार्यक्रममा प्रस्तुत गर्दै हामी अघि बढिरहेका छौँ। पुराना कुराहरू नयाँ पुस्ताहरूको लागि मार्गदर्शन बन्न सक्छन्, धेरै कुराहरू सिक्न पनि सकिन्छ पुराना व्यक्तिहरूबाट। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि मदानपुरमा जन्मनुभएका 71 वर्षीय हजुरबुबा लोक बहादुर अधिकारी हुनुहुन्छ। आज कार्यक्रममा उहाँसँगै हामी कुराकानी गर्नेछौँ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आज भोलि म घुमफिर गर्ने, अब किसान खेतमा पानी लाउने, अब मकै छर्ने बेला, यसो सागसब्जी भए आफ्नो जे उन्नति यसो दुई चार पैसा लिने, त्यही काम गर्दछु म।
हजुर, घुमफिर गर्दै हिँड्नुहुन्छ।
घुमफिर गर्ने,
घरमा लगाएको त्यो तरकारीहरू बेच्नको लागि घुमफिर गर्नुहुन्छ कि यत्तिकै?
तरकारी बेच्नको लागि पनि, कुनै इष्टमित्र भेट्नको लागि पनि घुमफिर गर्छु।
71 वर्ष भइसक्नु भएको छ तपाईँ, 71 वर्षको उमेरमा यति धेरै काम गर्न सक्नुहुन्छ है?
ठुल्ठुलो बलको काम चाहिँ अलि उमेरले गर्दा घट्यो र आफूले जानी बुझेको सम्म साग सब्जी हरेक गोलीबडा चम्सुर गर्दैछु।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो श्रीमती सावित्री अधिकारी छिन्, नाति नातिना मेरो सँगसँगै तिनवटा छन्, बुहारी अम्बिका छन्, अरू जेठाको परिवार पूर्व इटरीमा छन्।
हजुर, कतिजना छोरा कतिजना छोरी हो नि तपाईँको?
छोरी त 8वटा भएको, तिनवटा स्वर्गका माछा लिन गएको आएनन्, 5वटा छोरी, त्यसका नाति 10वटा छोरीपट्टिको, छोरापट्टिको 6वटा, 6 र 10 ले 16वटा।
हजुर, अहिले सबै परिवारसँग खुसीको साथ घरमै बसिराख्नु भएको छ।
अब म खुसीको साथमा छु।
अनि बुवाले भनिसक्नु भएको छ खेतीपाती गरेर बस्छु भनेर भन्नुभएको छ। अनि पहिला कुनै जागिर खाने के गर्ने गर्नुभएको थियो कि के गर्नुहुन्थ्यो?
पहिले 2024 सालमा अल्लरे बुद्धिमा शान्ति म्यादी प्रहरी मानि गएँ, 3 महिना सक्दी साथी आर्मी फर्स्ट राइफलमा गएँ, बुद्धिले गर्दा ठाउँ छोड्यो, जम्मा 60-70 प्राण्य सिपाहीलाई अहिले दुःखको मेरो छ।
हजुर हजुर हजुर, कति वर्षको उमेर हुँदाखेरि जानुभएको?
2024 साल 24 सालमा शुभ बिहा गरेर चलेको गरेको, भगवान्ले साथ दिएन, फौजी घरमा काम गरेको थियो।
हजुर, विवाह गरेर जानुभएको? बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको बुवा?
बिहा 2024 वर्षमा गरेको,
तपाईँ पनि 24 वर्ष हुनुहुन्थ्यो।
श्रीमती 18 वर्ष।
कुन ठाउँको हजुरआमासँग विवाह गर्नुभएको नि?
यही नुवाकोट गणेथान गाविसको सुङमुरे भन्ने ठाउँ, नर्चा भन्ने ठाउँ बिहा
हजुर, मागेर विवाह गर्नुभयो कि कसरी बिहे गर्नुभएको थियो?
मागेर। हाम्रो बिहा त्यो बेलामा चल्ती के थियो भने हामी खस बाहुन हो है, हामी खस बाहुनको चल्ती के थियो भने 17 पाती चामल पनि लिएर जानुपर्ने, 7 धारीको बोको पनि लिएर जानुपर्ने, माइती घरले एक छाकदेखि नदिने, भोलिपल्ट यसै हामीलाई माल सामान चाहिँ दिने होइन, पकाएर हाम्रो जन्ती लगेर रातै बस्ने बिहा।
हजुर हजुर,
हाम्रो पगरी भन्ने हुन्छ, पगरी दुईपट्टि लाउने, दुबको मालो लगाइदिन्थे, दौरा सुरुवाल गाडे, पोड्का कसो, छाता भिरो, हाम्रो शुभ बिहा एक कोसेबाटै दुलो चिन्दथ्यो।
हिँडेरै विवाह गर्नुभयो होला है?
होइन, डोलीमै चढेको।
तपाईँ त डोलीमा चढ्नुभयो, जन्तीहरू त हिँड्नु पर्थ्यो होला नि।
पऱ्यो
तपाईँको साथमा गोजीमा मैले अहिले शिव माण्डव भजन सङ्ग्रह भन्ने एउटा किताब पनि देखिराखेको छु है।
छ हजुर, छ हजुर।
तपाईँ भजन पनि गाउनुहुन्छ?
होइन, किताबबाट गाउँछु, मुखै आउँदैन।
भजन गाउने यस्तो कार्यक्रमहरूतिर जाने हुन्छ नि, अब
त्यस्तोमा चाहिँ सुन्न जान्दछु। अहिले भजन भन्न नजाने हातको थपडी मार्दछु।
विवाह व्रतबन्ध त्यसै गरी शुभ कार्य गर्दाखेरि हुन्छ नि यस्तो कार्यक्रमहरू?
एकदम भगवानको नाम, शिवको नाम, बालन हरेक होइन, भगवान रामका नाम सबै हुन्छ।
हजुर। पहिला पहिला धेरै जाने गर्नुभएको थियो कि अहिले उमेर गएपछि चाहिँ?
अहिले उमेर घर्किएपछि पहिले पनि सुन्न त यसको चिज छोडेको छैन, रहस्य भगवानका नाम चाहिँ छोडेको छैन।
हजुर। अब भगवानको नाममा गाउने हिँड्ने गर्नुहुन्थ्यो।
गर्ने सकुन्जेल सागसब्जी अरू व्यापार गर्नु पऱ्यो, चिनी चिया खानु पऱ्यो, जागिर छैन भन्न।
हजुर। अब भजन भन्नलाई किताब हेरेर भन्छु भनेर भन्नुभएको छ है, पढ्न चाहिँ कति पढ्नु भएको छ बुवा?
पढ्न चाहिँ जम्मा बार्खारी किताब आधारी बनाएर बिर्कानी त्यो एक दुई कक्षामा पुगेको छु, दुई कक्षामा होइन, पार्सल भन्ने थियो,
हजुर। स्कुलै गएर पढ्नु भएको कि घरमा? तपाईँले एक कक्षा पढ्नु भएको छ।
दुई कक्षासम्म पुगेको
किन पढ्न छोड्नु भएको त त्यो बेला?
नै। हाम्रो अब नानी नातिनीलाई के भनौँ, हाम्रो बुबा खस्नुभयो, मुमा बुबाले जारी गरेर ल्याउनु भएको, अब बुबा खस्नुभएको, मुमा अहिले जस्तो विद्वान पढेको होइन, मुमा सम्पत्ति बुबाको खाना मुमाले हेरविचार गरिदिनु भएन, बाउ हुनु भएन।
हजुर। हजुर। तपाईँको छोराछोरीहरूलाई त पढाउनु भएको छ होला नि?
अलिअलि म दुखी जिन्दगी अलिअलि 5-7 कोही एसएलसीसम्म गराइदिएँ।
तपाईँको समयमा घर वरपर स्कुल थियो कि थिएन? तपाईँका साथीहरू चाहिँ पढ्न जान्थे कि जाँदैनथे बुवा?
थियो नातिनी थियो, हामीहरूको पालामा एउटा स्कुल भन्ने यसो पार्सल तल पनि नभएको, त्यो काठमा कालो दरेर हजुरको खरी, त्यही पनि कहाँ कुन देशबाट लिएर आउने खरी चकटी झुन्डाएर पाठशालामा हामी जान्थ्यौँ।
हजुर। त्यही पाठशालामा पढेर अहिले
पाठशालामा बिल्कानी के पढेको भर
पाठशाला पढेको भरमा किताब पढ्ने, भजनहरू पढ्ने त्यस्तो गर्नुहुन्छ।
छापा अक्षर मात्रै हजुर छैन छैन।
हजुरआमाले चाहिँ पढ्नु भएको छ कि छैन? एक कक्षा नै पढ्नु भएको छैन। पछि नेपाल सरकारले अब सबै व्यक्तिहरूलाई साक्षर बनाउने भनेर साक्षरता अभियान, त्यसै गरी प्रौढ कक्षाहरू गाउँ गाउँमा सञ्चालन गरेको थियो।
त्यो गाउँ गाउँमा आएको थियो, पढेन गयो भने आएन भने छोडिदियो। र पौछिट्या 6 महिनाको लागि आएको थियो, नामसम्म लेख्ने भनेको थियो, छोड्यो।
हजुर। धेरै पटक आएको थियो नि, तपाईँ जानु भएन पढ्नलाई?
मलाई त यसै चिनेको छु, पौछिट्या गएको त लमरी अथवा नेपाली अक्षर त जम्मै चिन्दछु
हजुरआमालाई चाहिँ पठाउनु भएन?
होइन। पहिला गाउँको नजिकै थियो, आफ्नै स्वयंखा एउटा बाहुनी केटी थियो, पढेन।
हजुर।
अब यो उमेर घर्किएपछि पढेर के हुन्छ भने पढेन।
पढ्दाखेरि धेरै कुराहरू चिनिन्छ, थाहा पाउँछ भनिन्छ नि।
चिनिन्छ हजुर।
अब हिँड्दाखेरि अब कुनै ठाउँमा कारणवश ठाउँ भुलेर अर्को ठाउँमा पुग्यो भने नि यो ठाउँ यो रहेछ भन्ने थाहा हुन्छ नि त। तपाईँले त देख्नुहुन्छ, चिन्नुहुन्छ है त्यो ठाउँहरू?
म नेपालको चाहिँ चिन्दछु, अरू चाहिँ अलि अङ्ग्रेजी चाहिँ जान्दिनँ, चिन्दछु चाहिँ।
हजुर। नेपाली अक्षर चिन्नुहुन्छ। मोबाइल नै चलाउनुहुन्छ?
चलाउँछु, मोबाइल बिग्रेछ चलाउनु त नेपाली तासको अङ्क एकचोटि सिकेपछि जान्दछु।
हजुर। मोबाइलमा आफै फोन डायल गर्ने गर्नु भएको छ कि के गर्नुहुन्छ?
नै सिकेर एउटा ठुलो बुढोखुङमा सिकेको थिएँ, फोन बिग्रिरहन्छ, रेडियो नि चलाएर सुन्दछु होइन, सुन्छु।
हजुर। हजुर। रेडियो चाहिँ धेरै सुन्नुहुन्छ। रेडियोमा कस्ता कस्ता कार्यक्रमहरू सुन्नुहुन्छ के?
विभिन्न देशका कुरा, विभिन्न अब जालपान आउँदा त 7.5 विभिन्न देशका कुरा, हानि नसुनी भूकम्प, विभिन्न देश अब चन्द्रमा उड्ने विभिन्न देशका समाचार सुन्न पाइने, हाम्रा देशका नेताहरूका कुरा सुन्न नि पाइने, घटना पनि सुन्न पाइने होइन।
हजुर।
अहिलेको बुढापाकाभन्दा अहिलेको धेरै शिक्षित, यस्ता टेलिभिजन हेर्न पाउने, यस्ता उडिने गुड्ने हेर्न पाइने होइन।
हजुर।
यस्ता अब देवता धर्म त छोडेको छैन अहिले पनि, देवता धर्म नि छँदैछन्।
हजुर।
अहिलेको विद्वानलाई अहिलेको बुढाले सक्दैन।
खेतीपाती पनि धेरै गर्नुहुन्थ्यो पहिला।
अब खेतीपाती त धेरै नि, दुई चार रोपनी खेत पनि थियो, अहिले पनि छँदैछ।
हजुर।
चार हलको मेलो पखेरु पारी कालमा काटी दुःख गर्ने मकै कोदो धान विभिन्न लसुन प्याज छ्यापी विभिन्न गरेको छु, अहिलेसम्म छँदैछ।
धेरै व्यक्तिहरूसँग मैले कार्यक्रममा कुराकानी गरिराखेको छु होइन, गरिसकेको पनि छु। उहाँहरूले चाहिँ सानै उमेरदेखि खेतबारीको काम, घरको काम गर्नु पर्थ्यो भनेर भन्नुहुन्थ्यो। तपाईँको चाहिँ के थियो? कति वर्ष उमेरदेखि काम गर्न थाल्नु भएको नि?
हामी 9 वर्षदेखि 12 वर्षदेखि हामी खस हो, खस बाहुन हो।
हजुर।
गोरु पनि जोत्नु पर्थ्यो, भारी पनि बोक्नु पर्थ्यो, सोत्तर पनि सुक्नु पर्थ्यो, मेलो पात्ने हिँड्न पर्थ्यो, रोपो गोड्ने खोदलो खन्ने। हामी बाहुन गाउँमा बसेको हुनाले कुनै भाषा नजानेको हुनाले अब बेलुका भइसकेपछि जुगाले खाएर एक मुठी यो भदौरी मकै दिन्थ्यो, अति मिठो अति गुलियो हुन्थ्यो।
हजुर।
यो हाम्रो नेपाली कुराले भटमास भन्ने त थाहा कोही कोहीले दिन्थ्यो, कोहीले छैन।
अनि स्कुल जाने बेला 9 वर्षको उमेरमा त त्यसरी काम गर्न जान्थे भनेर भन्नुभयो।
अब त्यो झुकै झुकै आफैले यसो एक दुई महिना पार्सलमा यताउति मामारी सोसारी गएर अलिअलि अक्षर चिन्यो।
हजुर। गाह्रो हुँदैन थियो बुवा 9 वर्ष उमेरमा त्यति धेरै काम गर्दाखेरि?
अब गाह्रो मानेर आफूभन्दा बुबा ममा खसिहाल्नुभयो, खसेपछि दाजुभाइको खटनमा गाह्रो मानेर सुख पाइँदैन, जस्तो पऱ्यो उस्तै गर्नु पर्यो।
हजुर। हजुर। काम गर्न चाहिँ आफैमा आफ्नो दाजुभाइहरूकोमा मात्र जानुहुन्थ्यो कि अरू गाउँको?
अरू सबै इष्टमित्र आफ्नो गाउँघर सबैको जे पर्छ उही गरिदिने, मेला पर्म गरिदिने।
हजुर। मेला पर्व गर्नुहुन्थ्यो। अनि मेला जाँदाखेरि हुन्छ नि कति थोरै रुपियाँमा काम गर्नु पर्थ्यो भनेर भन्छन् है, तपाईँ चाहिँ कति रुपियाँको हुँदाखेरि त्यसरी जानुहुन्थ्यो?
ओ म धेरै सालको नि होइन, 2005 साल त अहिले 71 लागेँ।
हजुर।
मैले काम गर्दाखेरि अहिलेका बुढा त 1 रुपियाँ 14 पाती धान बेच्नलाई हात जोड्न पर्छ भन्थे।
हजुर।
मैले काम गर्दा चाहिँ 1 रुपियाँमा अनि 2 रुपियाँमा, एक वर्ष 1 रुपियाँ, दुई वर्ष लागेपछि 2 रुपियाँमा, अनि 3 वर्ष लागेपछि 4 रुपियाँमा, 4 रुपियाँबाट 5 रुपियाँ पुग्यो, 5 रुपियाँबाट 10 रुपियाँ पुग्यो, 10 रुपियाँबाट 15 रुपियाँ पुग्यो, 15 रुपियाँबाट 25 रुपियाँ पुग्यो, 25 रुपियाँबाट 30 रुपियाँ पुग्यो मेरो ज्याला होइन।
हजुर।
अब मजदुर काम त्यहाँबाट 40 रुपियाँ पुग्यो, 40बाट 60 पुग्यो, 60बाट 70 पुग्यो। मैले गोरु जोत्दाखेरि 8 रुपियाँमा लागेको मैले हो।
हजुर। 8।
अहिले 8 रुपियाँको 2500 भन्छ। एक दिन 11-12 बजे ल्याएको। अब के कुरा गर्नु, 20 पैसा फुलमार चुरोट पनि खाएँ, 20 पैसा यो मोटरै हुन्थ्यो बाहिर, मोटरमा नि खाएँ।
हजुर।
20 पैसामा म धेरै अहिलेको होइन, भर्खरै 71 वर्षीय मानिस हो, अहिलेको होइन। 20 वर्षमा भुटेको भट्टस भन्छ नेपाली कुराले, भुटेको भट्टस पनि खाएँ।
हजुर। हजुर। अहिले 71 वर्ष भइसक्नुभयो।
71 भयो लाग्यो।
25 रुपियाँको हुँदाखेरि मेला जाने गरेको थिएँ भनेर भन्नुभयो। त्यो बेला तपाईँको समयमा चाहिँ के के सामानहरू आउँथ्यो नि 25 रुपियाँको?
अब त्यो बेलामा त हजुरको 1 रुपियाँको बजारमा आएर खाजा खायो भने अहिले 40-50 रुपियाँ जतिको दिन्थ्यो।
हजुर।
अब एक सुकाको चिया खायो भने एक सुकामा यही बटार भन्ने, नोकट जिल्ला विद्रोह बटार भन्ने मा एक सुकाको चा सखर बोकेर आउँथ्यौँ, वहाँदेखि एक सुकाको चिया मिठैसित खान्थ्यौँ। त्यहाँबाट मोहर भयौँ, त्यो पसलमा छोडिदियौँ, अन्त पाउँछै पाउँदैन भन्यौँ।
हजुर। फेरि अन्त्य जानुभयो।
अन्त त्यहाँबाट रुपियाँ भयो, रुपियाँबाट अहिले त यसो छोए पनि यसो गाउँहरूमा पनि 10-15 रुपियाँ अब भन्नुहुन्छ त्यो कुरा।
हजुर। हजुर। मदान।
मरिचमान आउँदाखेरि 9 रुपियाँ कुरुवा, 18 रुपियाँ कुरुवा तेल हुनाले मरिचमान कहिले मर्ला प्रधानमन्त्री भन्थ्यो।
हजुर। हजुर।
अब 18 रुपियाँ त अब केही पनि नआउनु भयो, दुईवटा सिगरेट पनि नआउनु।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आउनेछौँ, तपाईँ हामीसँगै रहनुहोला। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
कार्यक्रममा लिएको छोटो व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्ता हेर्दै अनि सुन्दै हुनुहुन्छ। अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले मदानपुरमा जन्मनुभएका 71 वर्षीय हजुरबुबा लोक बहादुर अधिकारीसँग कुराकानी गरिरहेका छौँ। म ढिला नगरिकन उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
हजुर, स्वागत छ हजुर, नमस्कार।
हजुर, तपाईँसँग धेरै कुराकानी गरिसकेका छौँ है। अनि मेलापात जाने बेला गीत पनि गाउनुहुन्थ्यो?
गीत त हामीले केही जानेको छैन, हाम्रो मुमा बोमाले भनेको एउटा पुरानो दुईवटा तिनवटा गीत छ, जान्न त केही पनि जाने, जुवारी हानेको नि होइन, कुनै महिलासित छक्का पञ्चा गरेर हिँडेको छैन, बोली वचन चाहिँ हाँसखेल गरे, कुनै फसेको छैन।
हजुर। हजुर। हजुर।
एउटा भगवान् शिवजीको पालादेखि हाम्रो एउटाबाट तिनवटा छैन, छन त छ, मैले यसको फाँडबारी जस्तै सोचेको पनि तिनवटा छ है।
हजुर
अब यो भन्न अलि नमिल्ने, महिलाको पनि छ पुरुषको पनि छ।
हजुर,
र बिरतिर आमा बुवाले भनेको अब त्यो गीत भनिदियो भने भनिदिन्छु है, त्यस्तै भन्नु
हुन्छ, एउटा गीत सुनाइदिनुहोस् न।
एउटा गीत सुनाइदिउँ है। हाम्रो आमाले भन्नुहुन्थ्यो, साना लड्के केटीदेखि के भन्नुहुन्थ्यो भने, ए आकाशमा 9 लाखे तारा जुनी बित्यो मुइया कान्छी खै तिम्रो घरबार। आकाशमा 9 लाखे तारा जुनी बित्यो कान्छी मुइया खै तिम्रो घरबार भन्थे। अनि खान्न म त कलको पानी मैया दिनभरि पुतली डुबेको, खान्न म त कलको पानी मैया दिनभरि पुतली डुबेको, जान्न म त माया जमदारको मेला जम्मा जाली मायालाई छोडेर, जान्न म त जमदारको मेला जम्मा जाली मायालाई छोडेर भन्थे है। लोग्ने मान्छेले चाहिँ भन्थे, आकाशमा 9 लाखे तारा जुनी बित्यो मैया खै तिम्रो घरबार, आकाशमा 9 लाखे तारा जुनी बित्यो मैया खै तिम्रो घरबार भन्थे। जुनी बित्यो मैया खै तिम्रो घरबार, खाने भए मैया त्यहाँ खाने भए मैया खाऊ पानी सारेर, जाने भए मैया जाऊ माया मारेर, पानी खाने मैया तितिरे धारो, जाने भए माया लाउने मैया डाँडाको चौतारो, पानी खाने मैया तितिरे धारो, माया लाउने मैया डाँडाको चौतारो भन्थे। अर्को केही जानेको छैन।
यस्तो यस्तो गीत गाउनुहुन्थ्यो पहिला।
त्यस्तो गाउँथे।
अहिले नि तपाईँ गीत त सुन्नुहुन्छ नि है?
त्यस्तो गीत भन्नै छोड्यो। अहिले त ट्याङ्का ट्याङ र्याङ्का र्याङ रेडियो नेपाल जस्तो, अब जस्तो दीपक थापा र अब द्यापकी मैया है को हो उसले जस्तो जाल बाँडेर त्यस्तो जान्नेलाई चाहिँ सरकारले पैसा दिएर जान्छ, हामीले केही जानेको छैन।
हजुर, पहिला अब त्यस्तो गीत हुन्थ्यो, तपाईँले जुन गाएर सुनाउनु पनि भयो।
पहिला
अहिले धेरै गीतहरू, धेरै थरीका गीतहरू पनि आएका छन् नि।
अहिले धेरै थरीका छन्।
अनि बुवा, तपाईँले यस्तो गीत त सुनाउनु भयो होइन, तपाईँ उमेरमा हुँदाखेरि त अनि विवाह व्रतबन्धमा अनि शुभ कार्य गर्दाखेरि गाउँघरतिर जानुहुन्थ्यो होला नि गीत गाउनलाई?
गाउँतिर जाँदाखेरि त्यस्तै भन्थ्यो, यस्तै खाने भए खाऊ पानी सारेर भन्थे, कोही शिरमा रिबन मख मख चलेको भन्थ्यो, कोही के भन्थ्यो।
हजुर,
अब हामीले त यस्तै भगवान्को नाम पशुपतिमा चारै ढोका चाँदीका, मलाई पनि कृष्णलाई लैजाऊ न राधिका, यस्तै अलिअलि त्यो अक्षर भन्ने जाने, अर्थ केही जाने।
विशेष गरी चाहिँ धर्मसँग सम्बन्धित गीत गाउनुहुन्थ्यो तपाईँले।
त्यस्तो ज्वरी आएन।
अनि बुवा, तपाईँ मदानपुरबाट तपाईँको समयमा,
मदानपुर पनि दाङमै डाँडा कटेरी पनि बेलकोट गरी 13 पनि पर्छ।
हजुर हजुर,
मेरो बोर्डिङ बाग बोर्डिङ इस्यु।
तपाईँको समयमा पहिला त अब त्यति धेरै अब बाटोहरू पनि थिएन, अहिले सबैतिर सडक पुगेको छ गाउँघरतिर।
अहिले त धेरै नै विश्व एकदम यो जिन्दगी उन्नतिमा ठुलै घर घरै बाटो पुगेको छ। अब कली लागेको छैन। बाटोघाटो हाम्रो नेपाल आधा राज्य सकिसक्यो, डाँडाकाँडा मात्रै बाँकी रह्यो। सम्मो जग्गा जति घर बनाएर सक्यो।
हजुर
हाम्रा नेपाल भाइ सबै देशमा पुग्नुभयो, भाषा जाने नजाने सिप जाने नजाने पुग्नुभयो। सबै नेपाली भाइ दिनका दुईटा चाडा मरेको छ। हाम्रो नेपाली भाइले रोजगारी यो देशमा पाइएन। अब अहिलेको युगमा 5 सरकार र 3 सरकार भन्ने थिए। अब राजा काजी भन्नेले देश चलाउँथे। अब डाक्टरहरू ठुलो ठुलो विद्वान भएर एक जिल्लामा नि एक डाक्टर नपाउने। अहिलेको जुग प्रसिद्ध जुग छ होइन। अहिलेको देशमा चिनको खुर्सानी बारी भन्नको गाराले फुलबारी भन्ने देश भयो होइन। नेताहरू 1800 भए, धेरै संसद भए, धेरै मन्त्री भए, धेरै बुद्धिजीवी भए। अब यो नेपाल आधा राज्य नेताहरूले बा हाम्रो नेताले बेचेर खायो बा भारतले पेलेर खायो। यो नेता हामीलाई 800 900 1000 प्रधानमन्त्री 22वटा 25वटा फेरिसके। यो नेताले केही बिजनेस विकास हाम्रो फुलबारी देशमा गरेन।
अनि बुवा, तपाईँको समयमा स्वास्थ्य उपचार गर्नको लागि हैन, अनि तपाईँको घरमा आवश्यक पर्ने सामानहरू लिनको लागि चाहिँ कता कता जाने गर्नुहुन्थ्यो?
हामीहरूको लागि यो अस्पताल स्वास्थ्य भन्ने नि गाउँमा पछाडि हाम्रो ठुलो गाविस भएर आयो।
हजुर।
यो स्वास्थ्य मेडिकल भन्ने हाम्रो पालामा वैद्य कुनै पिप्ला, कुनै जुगाको औषधि सिरुको जरा, कुनै जुगा औषधि खरानी, होइन कुनै जुगाको धेरै मान्छे हात काट्यो भने जिउ तताएर हाम्रो औषधि, कुनै दुख भएर मर्न आँट्यो भने शिवलानदेखि भेट्नु फर्सीदेखि हिउँ खाएर जौ खाएर के के खाएर भस्म खाएर जम्मै घोटेर खाएपछि यो केराको गडौँला है विभिन्न सट्ट सबै चिज घोटेर खाएपछि जत्रै ज्वरो पनि बिसो हुन्थ्यो।
हजुर। हजुर।
असुराको पात, मिनका पात, रातगढी त्यस्तो थियो। अहिले त नातिनी नानी टाउको दुख्यो भने अस्पताल 500 लगाइदिन्छ, टाउको दुख्यो भने भन्नुहुन्न अहिले।
तपाईँ कति वर्षको उमेर हुँदाखेरि अस्पताल जान थाल्नु भएको?
यो अस्पताल त अब अस्पताल त अहिले 2032 साल यो बाटो पनि 22 साल यो त्रिशुली काठमाडौँलाई 22 सालमा खुन्यो रानी बाबा।
हजुर।
यो 2030 साल 32 सालदेखि अस्पताल त्यो आएको।
पहिला चाहिँ
ए वैद्य भन्ने मात्रै चलन थियो।
घरतिरको जडीबुटीहरू प्रयोग गर्नुहुन्थ्यो।
जडीबुटी सबै जुगाको नि घरभित्रै जडीबुटी, जे कुरो टाउको दुख्ने घरभित्रै जडीबुटी। अब केही रोग लाग्यो काम्नी झाँक्री, झाँक्रीको विश्वास होइन।
हजुर।
अब अहिले त अब महिलाहरू परिवार यो सुत्केरी हुन पर्यो भने परमाथि अब जन्मने दिनसम्म उफ्रिएर पाउनु पर्ने थाहा छैन होइन।
हजुर।
यो स्वास्थ्य शिविर भन्ने थाहा छैन, अस्पताल भन्ने थाहा छैन भने सुविस्ता भन्ने पहिलेका मान्छेलाई थिएन।
हजुर।
अहिले धेरै सुविस्ता अस्पतालको, अब पैसा पनि 1000 2000 दिने, उता सुनिनी फुनिनी पनि जम्मै राम्रो पाउने, हरेक धेरै विद्वान भएर नेपालमा धेरै केटाभन्दा नि केटी पढे। अहिलेका मान्छे 9 वर्षमा अब 18-20 वर्षलाई पुरुषलाई दिने, अहिलेका बुढाका बुद्धि होइन। रसवाल भन्ने अब महिलाको जुनै जाति हुन्छ, रसवाल निस्किने कोही जातिले बार्छ कोही जातिले बार्दैन।
हजुर।
अब त्यस्तो बार्ने त्यो रसवाल निस्क्यो भने हाम्रो धर्मै जाने, हाम्रो कर्मै जाने। हामी महिलाको जिन्दगी हामीले राख्नुहुन्न, अर्कालाई आफ्नो छोरी अर्कालाई मेरा बालबच्चा छ भने भन्ने, आइका बुढालाई पढ्न गुड्न केही नपर्ने, एउटा खेत छ अरे, घर गजौ छ अरे, परालको माछ छ अरे भन्न साथ फुत्त दिने, यस्तो चलन थियो।
हजुर।
अहिले त्यो परिस्थिति मैले टिभी सुनि, टेलिभिजन सुनि, रेडियो सुनि, 20 वर्ष नभई महिलाको खुसी नभई आफ्नो व्यवहार गरेर ल्याएको कर्म गरेर ल्याएको महिलालाई नि छोयो भने कानुन लाग्छ।
हजुर।
अहिले पहिले जस्तो जमाना जबरजस्ती गर्ने नियम छैन।
अब
महिलाहरूले धेरै पढिसके, डिएसपी एसपी भए, राष्ट्रपति भए, प्रधानमन्त्री हुन अब बाँकी छन्, भइसके कोही मन्त्रीहरू। अब धेरै शिक्षक छ, धेरै ज्ञान छ, धेरै मेरोहरूले अब बेला नभई व्यवहार गर।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। तपाईँले आफ्ना धेरै कुराहरू हामीलाई जानकारी गराउनु भएको छ। अझै हाम्रो समाजमा चाहिँ के भयो भने अझै राम्रो हुन्छ जस्तो लागेको छ बुवा तपाईँलाई?
अब हाम्रो समाजमा चाहिँ अझै हामी महिला पुरुषमा यो शुभ विवाह भन्ने 20 वर्ष नभई रेडियो टिभीले फुकेको छ, त्यो पनि राम्रो छ। हाम्रो समाजमा हाम्रो देशमा उन्नति बाटो घाटो हाम्रो परराष्ट्र सबै राष्ट्रमा जाने मेरा नेपाली भाइ दिदी बहिनीहरूलाई सबै यो देशमा रोजगारी खुलाउने, अर्काको देशमा गएर पसिना चुहाएर घुमाउन नपर्ने हाम्रा नेताहरूले यो देशमा रोजगारी काम खुलाउनु पर्ने, आफ्नै देशमा बसेर विभिन्न काम गरेर विभिन्न उद्योग गरेर विभिन्न बाटोघाटो गरेको हामीलाई राम्रो छ।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँका आफ्ना धेरै भोगाई अनुभवहरू हामीलाई जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस् बुवा, नमस्कार।
नमस्कार छ बाबा।
कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आजको कार्यक्रममा हामीले मदानपुरमा जन्मनुभएका 71 वर्षीय हजुरबुबा लोक बहादुर अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को साता यस्तै अग्रज व्यक्तिहरूमध्ये एकजनासँग गरिएको कुराकानी लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम पुराना पुस्ताबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।